जय श्री कृष्ण फ्रम लन्डन। हामी चाहिँ आज यो पनिर बनाउँदैछौँ। यहाँ अलिकता पनिर तारिसकेका छौँ होइन। अनि यो चाहिँ अलिकता पछि आलु काट्नलाई, आलु हाल्नलाई, अनि यो चाहिँ टमाटर काट्नु भएको छ हाम्रो सरले। खोर्सानी, अदुवा, लसुन। अदुवा त छैन क्या हो? छ यसमा? ए अँ, त्यो अदुवा नै काट्नु। अनि त्यसपछि प्याज होइन। यो चाहिँ आज फेरि अर्को लटको पनिर। एकचोटिमा अलिक तेल कम हालेको थियौँ होइन, तेल धेरै किन खर्च गर्नु भनेर। अब यसमा चाहिँ यो चाहिँ मस्त रातो, यस्तो रातो हुन्जेलसम्म चाहिँ मस्त यसलाई ताऱ्यो भने पछि खानामा चाहिँ मस्त स्वादिष्ट स्वादिष्ट हुन्छ। यसलाई चाहिँ बिस्तारै रातो हुन्जेलसम्म चाहिँ हामी चलाउँछौँ। यहाँ चाहिँ लन्डनको केसमा चाहिँ हाम्रो यो पनिर चाहिँ युकेको केसमा है, अब लन्डन भन्दा पनि अरू ठाउँमा पनि अब मैले चाहिँ अब खासमा हामी प्रायः जसो ग्रोसरी सामानहरू चाहिँ लिडलबाट किन्छौँ, त्यहाँ अलिक सस्तो हुन्छ। तर लिडलमा चाहिँ नपाउँदो रहेछ होइन पनिर चाहिँ। तर यदि कसैले चाहिँ पनिर पाउनुमा समस्या भइरहेछ, कता पाउँछ के पाउँछ भन्ने छ भने चाहिँ टेस्कोमा पाउँदो रहेछ होइन। टेस्कोमा चाहिँ यो पाउँदा चाहिँ इन्डियाबाट इम्पोर्ट गर्दा रहेछ यिनीहरू, इन्डियामै बनेको हो होइन। अनि त्यस्तो धेरै महँगो पनि छैन, वान नेपाल जस्तै जस्तै छ। करिब करिब 2 पाउन्ड भनौँ न, 1.85 पेन्सको चाहिँ एक प्याकेट पाउँछ। एक प्याकेटमा चाहिँ तपाईँको 250 ग्राम हुन्छ जस्तो लाग्यो मलाई। 250 कि 225 कति यति हुन्छ, जे होस् पाउ केजीसम्म भनौँ न, त्यहाँ चाहिँ हुँदो रहेछ, राम्रै हुन्छ। सर चाहिँ यहाँ खाना बनाउनमा एक्सपर्ट मान्छे हुने चाहिँ पुरा प्याज काट्दै हुनुहुन्छ। ए सरी, के हो, अदुवा काट्दै हुनुहुन्छ। यहाँ हाम्रो रुमको हेड सेफ हुनुहुन्छ। यो चाहिँ हाम्रो मैले बुढीले चाहिँ यो पनिर बनाउँदैछु भनेर सुनाउँदाखेरि चाहिँ उसले चाहिँ खै खै कसरी बनाइसिन लाग्छ भनेर चाहिँ भनिरहेको थियो होइन। अनि म पनि अलि आइडिया दिन्छु भनेर आइडिया दिँदैछन् है त।
हजुर हजुर। यता देखाऊ। अनुहार अनुहार। अँ, सुन्छु न, यतापट्टि त्यो फ्राई गर्छिन् लाग्छ नि यो पनिर। यो पनिरलाई चाहिँ राम्रोसँग फ्राई नगर्छ यति उतापट्टि। यसमा चाहिँ हजुरको 8-10वटा पिसहरू चाहिँ यो रातो भएको छ, यो चाहिँ ठिक छ होइन। यतापट्टि लगाइछ न त्यो, यतापट्टि त्यो राम्रोसँग फ्राई नभएको हो। यत्तिकैवाला निकालेर अलग राख्छु। अनि पछि पछि झोल बनाउने बेला जब यो हालिदिन्छ नि हजुर यो वाला पनिर, अनि यो चाहिँ 6-7 पिसहरू मसिनो गरेर माडेर माथिबाट हालिदिन्छ लागि यतै मिठो झोल पनि। फ्राई त गर्ने त्यत्तिकै हाफ फ्राई गर्ने के त्यसलाई। हो, 8-10 पिसवटा निकाल्ने अनि 8-10 पिसवटालाई चाहिँ माथिबाट यसरी मोलेर हालिदिने कि मसिनो धुलो धुलो पारेर हालिदिने। फ्लेभर आउने भयो। अँ हो, पनिरको मिठो फ्लेभर आउने भयो। अनि आलुहरूमा त्यसमा पनि सबैमा मिक्स भएर आउँछ के। हो, अनि एउटा अर्को कुरा। छोरी त खेल्दैछ अहिले त्यो धुलो अन्त पिठो खेल। हो, हाफ बोइल हाफ बोइल यसलाई हातले माड्नु कि चिसो भएपछि मसिनो गरेर। हो, अनि यहाँ अर्को कुरा सुन्छु, अब यो बनाउँदाखेरि प्याजहरू मसलाहरू सबै भुटिसकेपछि यसमा 4 चम्चा जति बाक्लो दही हाल्नु, दही। नभए ठिक छ, नभए ठिक छ, it's okay छ भने चाहिँ हाल्यो। मिठो मिठो। अँ, त्यतिको ठिकै छ। अब पनिरलाई पनि धेरै रातो पनि गर्नुहुन्न कि त्यो हुन्छ, स्वाद गइजान्छ। अँ अँ, हो, यत्तिकै ठिक छ। धेरै मान्छेहरू पनिरलाई तार्दा पनि तार्दैनन्। अनुहार देखाउन बुढो अनुहार, त्यो पनिर देखाउने अरे। अनुहार। हो, पहिला खाना पकाउँदाखेरि मेरो मुखनिर बस्यो बुढो भन्थ्यो नि, भागेर कोठामा मोबाइल चलाउन भाग्सिन्थ्यो। अहिले अब म यहाँ के भन्छन्, अहिले कति धेरै रेसिपीहरू सिकाउँथेँ म, अहिले कति धेरै बनाइसिन्थ्यो हजुर। अब हजुरलाई आउने भने दुइटा मात्रै, एउटा अन्डा करी एउटा पनिर, दुइटै राखिहाल्छु। अब के राख्छु? एउटा अब एउटा हजुरलाई चिया बनाउन आउँछ, चिया राख्नु। रेसिपी राख्छिन् भने साँच्चीकै हो कि खालि हो?
त्यसमा डाइरेक्ट प्याज नहाल्छु हो, जिरा तेजपत्ताहरू भएपछि हाल।
ल हाम्रो यो चाहिँ प्याज खुर्सानी अनि के के फ्राई हुँदैछ, फ्राई भइरहेछ।
ह्याप्पी बर्थडे जाने हो म भने। चलो आज हामी ह्याप्पी बर्थडेमा जाने हो आज मेरो बच्चा र म, होइन?
यो चाहिँ हामी पनिर होइन, अनि त्यसपछि चाहिँ आलु पनि हाल्छौँ। अनि ठ्याक्क त्यसपछि चाहिँ मटरहरू, मटर पनिर भन्छ नि, मटर पनि छ, मटर पनि हाल्छौँ। ल है, यो चाहिँ हामी अब मटर पनिर हो खासमा हामी बनाउन गइरहेको। मटर पनिर चाहिँ हो होइन। यो चाहिँ हामी मटर हाल्छौँ अलिकता। यो चाहिँ हाम्रो यो मटर चाहिँ सर्र यसरी हाल्नु पऱ्यो आवश्यकता अनुसार। अब यो मस्त हामी यो चाहिँ अब क्वान्टिटीमा धेरै देखिएको छ होला, यो चाहिँ अब हुन्छ नि
मस्त हुन्छ खाएपछि। आहै आहै।
क्वान्टिटीमा बढी देखिन्छ होला, तर यो चाहिँ अब हामी तिनजना छौँ नि त, तिनजनालाई चाहिँ ठिकै हुन्छ। यो चाहिँ हाम्रो मटर पनिर मस्त हाल्नु पऱ्यो। वाह, यसरी यतिले चाहिँ हुन्छ होला, त्योभन्दा बढी हाल्नु पर्दैन, थोरै हालिदिन्छु। ल यो चाहिँ हाम्रो यो चाहिँ यहाँ यो चाहिँ हाम्रो यो लिटलमा पाउँछ यो। यसमा गाजर, मकै अनि के के त्यसपछि चाहिँ मटरहरू छ। यो चाहिँ अब तरकारीसँग मिक्स गर्नलाई चाहिँ धेरै स्वादिष्ट हुन्छ कि, हेल्थको लागि पनि अनि स्वादको लागि पनि राम्रो छ। हामीलाई चाहिँ राम्रो लाग्यो। यो चाहिँ अलिक राम्रै हुँदो रहेछ। यो मसला चाहिँ हाल्न बाँकी छ, मसला एकछिनमा हाल्ने हो। यस, वा हेर्नु त, लुक हेर्नु न, लुक कस्तो राम्रो देखिरहेको छ।
मेथी सत्र उतैबाट लिएर आउँला।
ल हामीले यसमा चाहिँ मसलाहरू एकदम हालेर चाहिँ पुरा फ्राई गरिसकेका छौँ होइन। अब त्यसपछि ठ्याक्क चाहिँ अलिकता आफ्नो आवश्यकता अनुसार पानी हालेर एकदम त्यसपछि चाहिँ पनिर हाल्नुपर्छ। त्यसपछि चाहिँ मस्त उमालेर खायो भने एकदम स्वादिष्ट हुन्छ। हामी चाहिँ त्यो देखाउने छौँ एकछिनमा है त। मेरो बुढीले चाहिँ यस्तो स्वाद आउँछ भनेको छन्, अनि यसलाई चाहिँ यस्तो सानो सानो पिस बनाएर चाहिँ हाल्दैछु, राम्रो टेस्ट आउँछ भनेर। हाम्रो चाहिँ यो यतातिर करिब करिब भइसकेको छ रेडी। अब थोरै यसबाट यो माथिबाट यो हालिदिन्छु, त्यसपछि धनियाँ हालिदिन्छु, त्यसपछि चाहिँ हाम्रो पनिर रेडी सर्भ गर्नलाई। ल सदा चाहिँ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला जसले गर्नु भएको छैन होइन। अनि चाहिँ लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, बेल आइकन बजाउनु होला, त्यहाँ बेल आइकन नोटिफिकेसनको लागि अथवा नेक्स्ट भ्लगको लागि चाहिँ तपाईँहरूलाई चाहिँ आउँछ भनेर। यसलाई चाहिँ मस्त बनाएर चाहिँ हाल्दैछु है त। हस्, धन्यवाद। ल हाम्रो यो पनिर चाहिँ रेडी भएको छ। माथिबाट धनियाँ राखेको छ। अहिले चाहिँ यसले मिक्स गर्नु हुँदैन। यो चाहिँ एकदम चाहिँ लुकमा हेर्नु न कस्तो डिलिसियस देखिरहेको छ होइन त। यो चाहिँ एकदमै राम्रो होला जस्तो लागिरहेछ। यो हाम्रो सर यता चाहिँ मायाको पोको भन्ने गाना हेर्दै हुनुहुन्छ।
मलाई नदेखाउने, मलाई नदेखाउने।
एउटा हाम्रो भाइ राजा पनि उता आफ्नै आफ्नैमा इन्जोय गरिराख्नु भएको छ। ब्रो खै टेस्ट गरेर त कस्तो छ?
खै भात जस्तै छ
हाल्नु नगर न,
ए भिडियोमा।
गोदा हुन्छ पछि गुड्छ होइन, त्यो टेस्ट गर्छ छैन, क्या क्या गुड्छ टेस्ट गर्छ त्यो भन।
Good job, good job. आहा।